चाहिँ आज होम डिपोमा सामान लिन आएको, तर यहाँ यस्तो चाहिँ गरेको छ। यहाँ चाहिँ साना साना यस्तो गाडीहरू पनि बिक्रीमा छ। रमाइलो छ, के रमाइलो रमाइलो छ। साथीहरूले देख्न सक्नुहुन्छ यहाँ थुप्रो। यसको प्राइस चाहिँ यति छ, 2349. यसको चाहिँ प्राइस रहेको छ। यसको भने चाहिँ सबै नै यो फरक फरक प्राइसको छ यहाँ, होइन? यहाँ यो यसको चाहिँ प्राइस 3699। रमाइलो। हामी गाउँतिर साना साना ट्र्याक्टरहरू भन्थ्यौँ, यहाँ चाहिँ यो अब गाडीहरू भयो चाहिँ अब ट्र्याक्टरको स्टाइलमा गाडी सानो मजाले चलाउन मिल्ने सक्ने छ अहिले गाडीहरू। होम डिपोमा म आएको छु र यहाँ होम डिपोमा पाइने सामानहरू थुप्रै सामानहरू पाइन्छ। हेलो, अनि यहाँ थुप्रै सामानहरू पाइन्छ, बल्बहरूदेखि लगेर होइन, यहाँ घरहरूमा ठुलो ठुलो घरहरूमा जसरी यिनीहरू राखिन्छ नि बल्बहरू झुन्डाएर, अनि त्यस्तो टोकरीहरू थुप्रै सामानहरू पाइन्छ। वासिङ मेसिनहरू होइन, कपडा धुनको लागि वासिङ मेसिनहरू पनि छ। यहाँ यस्तो सबै चिजहरू यहाँ। अनि मलाई चाहिएको चाहिँ सामान पनि मैले खोजिराखेको छु। म पहिलोपटक आएको होइन, त्यो टक्कै यहाँनिर चाहिँ थाहा भएन। यहाँ पनि छैन, यहाँ पनि छैन। हेलो, यसरी चाहिँ धेर बनाइराखेको छ। तपाईँहरूले सबै सामानहरू पाइन्छ, तर सामानहरू कहाँ छ भनेर पत्ता लगाउन चाहिँ अलिकति टाइम लाग्छ होइन। अब यस्तो खास माथि डिपार्ट पनि हुन्छ, माथितिर टप टपमा डिपार्टहरू लेखेको हुन्छ। म चाहिँ अहिले भिडियो बनाउनको लागि चाहिँ देखेको, त्यसैले म सबै सामानहरू देखाउँछु है त गाइजहरू। होम डिपोमा इलेक्ट्रोनिकदेखि सबै सामानहरू चाहिँ धेरै नै पाउने गर्छ। माइक्रोवेभहरू हेर्न सक्नुहुन्छ, यति ठुल्ठुलो माइक्रोवेभहरू तपाईँहरूले खाना बनाउनको लागि, खाना तताएर खाना, थुप्रै पिज्जा बर्गरहरूदेखि लिएर ठुल्ठुलोहरू बनाउनको लागि चाहिँ यति यहाँ पनि छ होइन। यहाँ पिज्जाहरू बनाउने छ, सबै माइक्रोवेभको हो यो। हेर्न सक्नुहुन्छ। अनि यहाँ वासिङ मेसिन, कपडा धुनुको लागि वासिङ मेसिन हुन्छ, चेक गर्न सक्नुहुन्छ यहाँ। सायद यो अन गर्न जाने होइन, यताबाट रहेछ। यति ठुल्ठुलो कपडा धुने थाहा हुन्छ हुन चाहिँ सबै डिपार्टहरू जस्तै नाम हुन्छ, कुन डिपार्टमा जाने भनेर। म चाहिँ सरर हिँडेको मात्रै हो। कार्डहरू चाहिँ यो डिपार्टमेन्टमा थुप्रै के के चाहिन्छ यहाँ लेखेको हुन्छ होइन। जुनमा जे आफूलाई चाहिएको छ त्यो माथिको नाम हेरेर जानुपर्ने हो होइन। तर अब मेरो डिपार्ट त के हो भन्ने पनि थाहा भएन। सो that म चाहिँ मैले साथीलाई फोन गरेर थाहा पाएर कहाँ छ भनेर पत्ता लगाइसकेपछि मैले लिने सामान पनि म तपाईँहरूलाई देखाउने छु। त्यही ठुलो होम डिपो देख्न सक्नुहुन्छ, काठका यति धेरै सामानहरू यसरी चाहिँ राखेको हुन्छ है। यतातिर हो कि क्या हो, यतातिर त होइन जस्तो पनि छ। ल्याडरहरू सिँढी चढ्नको लागि बनाएको ल्याडर है। मैले खोजेको सामान म आफै खोजिरहेको छु, तर मैले भेटाउन सकिरहेको छैन। सायद अब नर्मलमा आए जस्तो पनि लागिरह है। यहीँनिर पक्कै पनि यतै कतै हो जस्तो लाग्यो होइन। यहीँ नजिकै हो यो पक्कै पनि, यहीँ नै कुनै केही यो हुन् जस्तो लागिसक्यो मलाई। यिनीहरू हुन् पक्कै पनि एउटा त भयो। एकछिन मैले फोन गरेर कन्फर्म गर्छु है त। यो खास यहाँनिरको एउटा कुनै हो कि यो पिठो छ, त्यो चाहिँ गेडाहरू हुन्छ, सिमेन्टेड भयो होइन। एकैचोटि फोन गरेँ त मैले। फाइनली गाइज मैले चाहिँ खोजेको त्यो नुन सल्ट होइन, जसको आइस मेसिनमा परेको हुन्छ, त्यो चाहिँ मैले भेटाइसकेको छु। यो हो, यो चाहिँ नबिर्सनु होला। यदि कसैले तपाईँलाई आइसमा प्रयोग गर्ने नुन खोजेको छ, कसैले भन्छ भने तपाईँहरू काम गर्नुहुन्छ भने यसो चाहिँ यो लिएर चाहिँ तपाईँले यहाँ बिक्री गर्न तपाईँले लिन सक्नुहुन्छ होइन। गाइज मैले लिन्छु यता। फाइनली गाइज मैले होम डिपोमा सपिङ गरेँ, तर यहाँ थोरै अनुभव साट्न पाइयो। यो नयाँ तरिकाले यो चाहिँ होम डिपोमा सपिङ त मैले त्यो भिडियो क्लिप देखाउन सकेन। तपाईँहरूलाई मैले फेरि देखाउने प्रयत्न गर्नेछु एकैचोटि। अहिले भने म आफ्नो गन्तव्यतिर लाग्दैछु। मेरो यात्रा कहाँसम्मको हो भनेर मैले बिर्सिसकेँ। मेरो गाडी कहाँ छ? I forget my car. पनि छ। यसरी चाहिँ काम गर्नुपर्छ। त्यसमा कस्तो हो, कहाँ छ साना साना रुखहरू छ। हाय हाय, यहाँ होम डिपो नजिकै यहाँ छ होम डिपो।